माया गर्छु भन्ने गीत पनि गाउन पाइँदैन थियो, किसानहरूलाई माया गर्छु भन्ने गीत पनि गाउन पाइँदैन थियो यो देशमा, जनताको गीत गाउन पाइँदैन थियो यो देशमा, राजनीति गर्न पाइँदैन भन्ने कुरा थियो। राजनीति सम्राटहरूले, राजाहरूले, पञ्चहरूले, तिनीहरूले मात्रै गर्नुपर्छ भन्ने थियो, अरू कसैले गर्न पाइँदैन भन्ने थियो। पञ्चायतको समयमा हामी धेरै पटक जेल बस्यौँ, हामी भर्खरका युवाहरू जेल बस्यौँ, पञ्चायतलाई ढाल्यौँ र बहुदल ल्यायौँ। बहुदलमा आएपछि बोल्न पाउने त हामी भयौँ, तर किसानहरूको जीवन परिवर्तन भएन, मजदुरहरूको जीवन परिवर्तन भएन, जमिनदारहरूको शासन गएन, मालिकहरूको शासन गएन, विदेशीहरूको अत्याचार गएन। त्यसैले हामीले आवाज उठायौँ। त्यति बेला प्रचण्ड कमरेड हुनुहुन्थ्यो, बाबुराम कमरेड हुनुहुन्थ्यो, सायद यहाँहरू सबैलाई थाहा छ। हाम्रो पार्टी त्यति बेला पनि सानै थियो, जनमोर्चा भन्ने सायद सुन्नुभएको होला। त्यति बेला पनि ठुलो पार्टी, सबभन्दा बहुमत ल्याउने पार्टी कङ्ग्रेस नै थियो। त्यसपछि एमाले थियो र अरू पार्टीहरू थिए, राप्रपा आदि इत्यादि त्यति बेला पनि थिए। जनमोर्चाले जम्मा 3-9 सिट मात्रै जितेको थियो। जनताको कुरा हामीले बोल्थ्यौँ, हामीले सुनाउँथ्यौँ। काठमाडौँको खुल्ला मञ्चमा हामीले नाच्थ्यौँ, काठमाडौँका गल्लीहरूमा हामीले जुलुस लगाउँथ्यौँ, पोखराका गल्लीहरूमा हामीले जुलुस लगाउँथ्यौँ र जनताको अधिकारको कुरा हामीले गर्थ्यौँ। तर राज्यले हामीलाई टेर्दैन थियो, सुन्दैन थियो। किसानहरू नेपालमा कति कमैया थिए, कमैया। मधेसमा, पहाडमा हलिया, कमैया, हरुवा चरुवा बनाइएको थियो नागरिकहरूलाई। दलितहरूलाई मान्छे गनिँदैन थियो, महिलाहरूलाई गनिँदैन थियो। समय त्यस्तो थियो नि त। हाम्रा कुरा सुनेन, हामीले विद्रोह गर्यौँ। हामीले आवाज उठाउँदाखेरि हामीमाथि दमन भयो, हामीले विद्रोह गर्यौँ। तपाईँहरू सबैलाई थाहा छ, यही कास्की जिल्लाबाट सयौँजना कमरेडहरूको रगत बगेको छ, यो गण्डकीबाट हजारौँ कमरेडहरूको रगत बगेको छ। हाम्रो नेतृत्वमा हामीले लडेर अगाडि बढ्यौँ। हाम्रा दिदीबहिनीहरूले आफ्नो तागतलाई बुझ्नुभयो र यहाँ सिलु पनि हुनुहुन्छ, उमा भुजेल, आस्था पनि हुनुहुन्छ, थुप्रै कमरेडहरू हुनुहुन्छ। यही गण्डकी क्षेत्रबाट जेल ब्रेक गर्ने, गिरफ्तार परेर मात्रै होइन, जेलभित्र बसेर पनि विद्रोह गर्ने, जेलबाट सुरुङ खनेर निस्किने मान्छेहरू हाम्रो दिदीबहिनीहरू नै हो। पार्टीलाई बचाउनको लागि, जनतालाई बचाउनको लागि, जिताउनको लागि सेनामा भर्ती हुने पनि हाम्रो दिदीबहिनीहरू नै हो। कैयौँ लडाइँको मोर्चामा पुरुषको साथीभन्दा पनि राम्रोसँग लड्न सक्ने हाम्रो दिदीबहिनीहरू नै हो। हाम्रो दलित जनसमुदाय नै हो, हाम्रा जनजातिहरू नै हुन्, हाम्रा तराई मधेसका जनताहरू नै हुन्। हामी सबै एकताबद्ध भएर लड्यौँ, हामीले गणतन्त्र ल्यायौँ। 64 पछि गणतन्त्र आएको छ। यो परिवर्तन सामान्य होइन, ठुलै परिवर्तन हो। नेपालमा सामन्तवादको अन्त्य भएको छ। केही मान्छेले अहिले तपाईँहरूलाई सुनाउने गर्छन्, माओवादीले लडेर के भयो, माओवादीले 17,000 मान्छेको हत्या गर्यो, मार्यो, के भयो त? यो कुरा पनि आज हामी सुन्छौँ। माओवादी हत्यारा हो, आतंककारी हो भन्ने पनि संसदमै, हाम्रो बलिदानबाट आएको संसदमा आज सामन्तवादका भूत प्रेतहरू पसेर युद्धका नायकहरूको विरुद्धमा संसदमै आवाज बोलिरहेको हामी सुन्छौँ। माओवादी आतंककारी हो, हत्यारा हो, के गर्यो भन्ने छ। तर हामीले भन्छौँ, माओवादीले नेपालमा सामन्तवादको अन्त्य गरेको छ। जनयुद्धको काङ्ग्रेस एमालेको पनि सहभागिता हो, उनीहरूको सहयोग पनि हो, जनआन्दोलन पनि हो। तर गणतन्त्र ल्याउने शक्ति, गणतन्त्रमा देशलाई पुर्याउने सङ्घर्ष, युद्ध, तागत जनयुद्ध हो। जनयुद्ध नभइदिएको भए नेपालमा सामन्तवादको अन्त्य 100 वर्षपछि पनि हुनेवाला थिएन। जमिनदारहरूको गाउँबाट शासन 100 वर्षभन्दा पछिसम्म पनि रहने सम्भावना थियो। मालिकहरूको चहक महक, मालिकहरूको उत्पीडन अझै पनि 100 वर्षसम्म जानेवाला थिएन। हामीले एउटा परिवर्तन गरेकै छौँ, सामन्तवादको अन्त्य हामीले गरेका छौँ। तर गणतन्त्रमा पनि नेपाली जनताहरू सत्ताको मालिक बन्न सकेनन्, त्यो चाहिँ साँचो। हामी बनाउन चाहन्थ्यौँ, हामीले एउटा सत्ता चलाएका थियौँ, तपाईँहरू सबैलाई सायद थाहा छ। हाम्रा आधार क्षेत्रहरूमा जनताका सत्ताहरू चलेका थिए, त्यहाँ नयाँ न्यायालय थियो, त्यहाँ प्रशासन थियो, त्यहाँ स्कुलहरू खोलेका थिए, त्यहाँ सहकारी र कम्युनहरू खोलेका थिए, त्यहाँ तपाईँको विद्यालयहरू खोलेका थिए, हस्पिटल खोलेका थिए, हाम्रा उद्योगहरू खुलेका थिए, हाम्रा खाजा घरहरू खुलेका थिए। सानोतिनो भए पनि बिस्कुट र चाउचाउ जान बन्द हुन थालेको थियो। गाउँका दिदीबहिनीहरूले बनाएको खाजा हाम्रो बजारमा जाँदै थियो। सायद यहाँहरू कहीँ जानु पनि भयो होला। रोल्पा र रुकुमको पहाडमा बिस्कुट पाइँदैन थियो, चाउचाउ पाइँदैन थियो। त्यहीको उद्योगमा बनेको खाजा तपाईँ पाउनुहुन्थ्यो, निकै स्वादिलो, निकै राम्रो। हामीले बनाउन थालेका थियौँ। हामी आयौँ, हामी चाहन्थ्यौँ रोल्पामा चलेको सत्तालाई काठमाडौँमा लैजान पाऊँ। जनताले आफ्नो सत्ता महसुस गरेका थिए, गाउँ गाउँमै न्यायालयहरू थिए, कसैले पनि अन्यायको महसुस गर्नु पर्दैन थियो। विकास हामीले सुरु गरेका थियौँ। हामीले 2 वर्षमा नुवा गाउँबाट थपाङसम्मको शहीद मार्ग खने, सायद तपाईँहरूमध्ये कतिपय भाग पनि लिनुभएको छ। हामीले 2 वर्ष लगाएर खनेको शहीद मार्ग हो त्यो। हामीले उथुल पुथुल गरेका हौँ। हामी चाहन्थ्यौँ कि हामीले रगत र पसिनाबाट जन्माएको सत्ता काठमाडौँमा पनि बनोस्। सिंहदरबारमा मालिकहरू फेरि सधैँ फर्केर नआउन्, सामन्तहरूको आवाज जनतामाथि फेरि नलादियोस् हामी चाहन्थ्यौँ। तर हाम्रो गणतन्त्र सम्झौतामा टुङ्गियो र यो गणतन्त्रमा जनताको जस्तो हुन पाएन। यो गणतन्त्र पुरै जनताको बनेन, केही त बनेकै छ। केही अधिकारहरू संविधानमा लेखिएका छन्, केही अधिकारहरू संविधान र कानुनमा छन्। जनताका प्रतिनिधिहरू पनि पहिलेको भन्दा धेरै नै सत्तामा पुग्ने मौका हामीले बनाएकै छौँ। समानुपातिक समावेशी बनाएर महिला, दलित, श्रमिकहरूको अलिकति भए पनि सहभागिता संसदमा, गाउँका विभिन्न ठाउँमा पुग्ने क्षमता हामीले बनाएका छौँ। तर त्यहाँ अहिले फेरि जनताको आवाज सुन्ने मान्छेहरू पुगेका छैन। बिस्तारै सत्ता चाहिँ दलालहरूको हातमा गयो। बिस्तारै फेरि उनै मान्छेहरू जसले तपाईँलाई पञ्चायतमा शासन गरेका थिए, जसले हामीलाई जनयुद्धको टाइममा हामीमाथि हमला गरेका थिए, अत्याचार मचाएका थिए, उनै मान्छेहरू फेरि बिस्तारै सत्ताको मालिक हुने स्थिति आयो। यस कारणले आज एउटा छटपटी छ। यहाँ अहिले माओवादी जो भनिँदैछ नि, हत्यारा आतंककारी के भयो त भन्ने कुरा, हामीले त चुनौती दिन चाहन्छौँ। हाम्रो चुनौती छ, नेकपाले भनेको छ, हामीलाई साँच्चै नै तपाईँले 2 वर्ष, 3 वर्ष, 5 वर्ष मात्रै जनताको सत्ता चलाउन दिनुहोस्। शिक्षा कस्तो हुन्छ, स्वास्थ्य कस्तो हुन्छ, कारखाना कसरी चलाइन्छ, खेतहरू कसरी जोतिन्छन्, हाम्रा युवाहरू कसरी रमाउँछन्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू कसरी रमाउँछन्, यो देशमा हामी देखाउन चाहन्छौँ। हाम्रो चाहना छ, हामीले यो कुरा भनेका छौँ। तर उनीहरू पैसाको बलमा चुनाव जितेर एउटै वार्डमा 1 करोड 2 करोड खर्च गरेर जनतालाई जनताकै विरुद्धमा प्रयोग गरेर, जनताको मत जनताकै विरुद्धमा प्रयोग गरेर, जनतालाई किनेर भ्रममा पारेर जसरी सत्तामा जनताका बैरीहरू पुगे, जसरी जनताका विरोधीहरू पुगे, यो सत्ताले जनताको सेवा गर्न सक्दैन, यसले नेतृत्व गर्न सक्दैन। भद्रगोल छ अहिले काठमाडौँको सत्तामा। तपाईँले हेर्नुभयो भने कोले के गरेको छ भन्ने कुरा मलाई लाग्छ मन्त्रीहरूलाई पनि थाहा छैन। हिजो मात्र तपाईँले सुन्नुभयो नि, एउटा कर्मचारीले रेशम चौधरीलाई जेल पुर्याइदियो, किन गयो भन्ने कसैलाई थाहै छैन, केपी ओलीलाई पनि थाहा छैन, गृहमन्त्रीलाई थाहा छैन। यो देशमा एउटा सांसद जितेको मान्छे, एउटा पार्टीको अध्यक्ष जेल गएको कुरा गृहमन्त्रीलाई पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छैन, सर्वोच्चलाई पनि थाहा छैन। जेल गएपछि हल्ला खल्ला भएर फेरि ए होइन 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 छोड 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 फेरि साँझ पख छुट्छ भन्नुहोस् न। अनौठो देश होइन यो। कति व्यथिति छ, कति। हामीले हेर्दा हेर्दै देश चाहिँ एक प्रकारले भन्ने हो भने लुटेराहरूको हातमा गइरहेको जस्तो देख्छौँ हामी। लुटेराहरूको भ्रष्टाचार तपाईँले हेर्नुभयो भने नागरिक बनाउँदा, नागरिकता बनाउँदा पनि घुस दिनुपर्ने स्थिति छ क्या अहिले। जे गर्नुहोस्, मालपोतमा जानुहोस्, तपाईँ भूमि सुधारमा जानुहोस्, या तपाईँको ठेक्कापट्टामा जानुहोस्, या अरू कुनै बाटोघाटोमा जानुहोस्, तपाईँ जे गर्नुहोस्, अहिले भ्रष्टाचारले देश चुर्लुम्म डुबेको स्थिति छ। व्यथिति छ नि त, देश यहाँ पुगेको छ। यस्तो बनाउने मान्छेहरू, पैसामा भोट किनेर सत्तामा पुग्ने मान्छेहरूले जनताको सत्ता बनाउन सक्दैन, किसान मजदुरलाई अधिकार दिन सक्दैन। एउटा मान्छेले भने रे, म अहिले भर्खर तराई गएर आएको, जनकपुरमा गएर आएको, एकजना कर्मचारीले मलाई सुनाउनु भयो। कर्मचारी पनि एकदम अप्पर क्लासको इन्जिनियर साहब, राम्रो कर्मचारी, बडो अनौठो सुनाउनु भयो। मेयर साहबले उहाँलाई चाहिँ आदेश दिनुभयो, 30 जना नक्कली कर्मचारीको तलब दियो भने। मेरो किन भन्नुभएछ उहाँले, मेरो 1 करोड खर्च भएको छ चुनावमा, त्यसैले तैँले 30 जना कर्मचारीको नक्कली बिल बनाएर मलाई दे।
33 लाखको दरले 3 पटक दियो अनि मात्र अरू हुन्छ भनेर। कर्मचारी साथीले मान्नु भएन, यसरी हुँदैन, भोलि चाहिँ यसको चाहिँ लेखा आउँछ, समातिन्छ, यो गर्नु हुँदैन भनेर कर्मचारीले भन्नुभयो। तर मान्दैनस् भनेर उहाँको टाउकोमा भाटाले हाने, मरसन्न हुने गरी मर्ने गरी कुटियो। उहाँले सुनाउँदै हुनुहुन्थ्यो, दाई म कर्मचारी छोडौँ कि राजनीति गरौँ? र उहाँले यो पनि भन्नुभयो, 84 सालमा नेकपा चुनाव लड्ने हो भने म नेकपाको झन्डा लिएर लड्छु दाई पनि भन्नुभयो। भन्नुहोस् न, यो पार्टीको झन्डा लिएर लड्छु भन्नुभयो। मलाई खुसी पनि लाग्यो, एउटा भावना पनि, एउटा भावुकता पनि आयो। भ्रष्टाचारको कुनै सीमा छैन। मैले तपाईँलाई भनेको, जनतालाई पैसामा किन्ने, जनताको विरुद्धमा शासन गर्ने, अनि मानेन भने कर्मचारी र जनतालाई कुट्ने, गुन्डा लगाउने, हैन, लुटपाट गर्ने, यो व्यवस्था आज छ। त्यसैले यो व्यवस्थाबाट हुँदैन भन्नुको अर्थ माओवादीले गल्ती गरेको हो। माओवादीले त जनयुद्ध कालमा मलाई लाग्छ यो कास्कीमा पनि मान्छेले सायद दिउँसै रक्सी खाएर हिँड्ने हिम्मत यो कास्कीमा पनि गर्दैन थियो। जाँड खाएर जनतालाई धम्काउने दुस्साहस कतै पनि थिएन, गुन्डागर्दी थिएन। अहिले हामी हेर्छौँ बस पार्कमा मान्छेलाई झोला तानेको छ, लतारेको छ, जबरजस्त काठमाडौँमा हेर्नुभयो भने मान्छेलाई चाहिँ सताएको छ, दिदीबहिनीहरूलाई बेइज्जत गरेको छ, दुःख पर्यो भने जुन सहयोग गर्नुको सट्टामा होटलमा लगेर बलात्कार गरेको छ। यो जो हालत आज देशमा चलिरहेको छ, एक प्रकारले गुन्डाहरूको शासन जस्तो, भ्रष्टहरूको शासन जस्तो, देश बेचेर खाने दलालहरूको शासन जस्तो आज छ नि त। त्यसको दोषी माओवादी होइन। माओवादी भनेको हामी माओवादी, अर्को माओवादीले के भन्छ उसैले भन्नुहोस्। उसले भन्नुहुन्छ, प्रचण्डजीले आजकल भन्दै हुनुहुन्छ, ठिकै लाग्छ, गल्ती गरियो भन्दै हुनुहुन्छ। हामी गल्ती नगरौँ भनेको हो नि। गल्ती गर्यो भने समयले हामीलाई छोडिदिन्छ, समयले छोड्यो भने पछुताउनुको विकल्प हुँदैन। त्यसैले हामीले त्यति बेला भनेकै थियौँ। तर मैले तपाईँहरूलाई भन्न खोजेको के हो कमरेड भने, आज सायद तपाईँ किसानहरूलाई, मजदुरहरूलाई अलिकति भरम छ, दिदीबहिनीहरूलाई पनि भरम छ, नेकपा आए पनि उस्तै त होला भन्ने पनि छ होला, अथवा नेपालका पार्टीहरू सबै उस्तै त हुन् भन्ने पनि छ, लडेर के हुन्छ र भन्ने पनि छ होला, मजदुरहरू किन सङ्गठित हुने भन्ने पनि छ, यो चिप्ले ढुङ्गामा आज नेकपाको सभामा जाउँ कि नजाउँ भन्ने पनि छ होला। तर तपाईँले हेक्का राख्नुपर्छ, देश यसरी नै लामो समयसम्म चल्नेवाला छैन। मधेस जानुहोस्, पहाड जानुहोस्, जनजातिमा जानुहोस्, बुद्धिजीवीमा जानुहोस्, या युवाहरूमा जानुहोस्, विद्यार्थीमा जानुहोस्, जता कतै तपाईँ जानुहोस्, कोही पनि मान्छे आजको जीवनबाट, आजको व्यवस्थाबाट सन्तुष्ट छैन। त्यो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा कुरा छोडिदिनुहोस्, कुनै पार्टीको कुरा होइन। नेपालका 3 करोड नागरिकहरू सन्तुष्ट छैन, विदेश जाने मान्छे पनि सन्तुष्ट छैन। युरोप गएको होस्, मध्यपूर्व गएको होस्, जापान गएको होस्, अस्ट्रेलिया गएको होस्, जहाँसुकै जाओस्, नेपालको आजको अवस्थाबाट विदेशमा गएका कोही पनि नौजवानहरू, युवाहरू सन्तुष्ट छैन। यो बिस्तारै एउटा सायद हामी के देख्दैछौँ भने क्षितिज खोल्नुभन्दा पहिला अलिकति रोशनी आएको जस्तै हो। मान्छेले खोज्दैछन्, अलिकति आलोचना पनि छ, अलिकति तपाईँको अविश्वास पनि छ, अलिकति आशंका र प्रश्नहरू पनि छन्, त्यो हामी राम्रोसँग बुझ्छौँ। तर देश यसैमा बस्नेवाला छैन, जनताले यसैमा चित्त बुझाएर बस्नेवाला छैनन्। त्यसैले जसले हामीलाई आतंककारी भनिरहेका छन् नि अहिले, जसले हत्यारा भन्छन् नि, जसले तपाईँको चाहिँ केही भएन भन्छन् नि, हाम्रो चुनौती छ, केही हुने दिन आउँदैछ, केही समय आउँछ, देश यस्तै भएर बस्नेवाला छैन। नेपाली जनताले एउटा बाटो रोज्नेछन्। नेपाली जनताले शान्तिपूर्ण रूपले सङ्घर्षको तरिकाले विद्रोहबाट या चुनावबाट यो देशलाई यही ठाउँमा बस्न दिने छैन। हामीले हेरिरहेका छौँ नेपाल एउटा अग्रगामी बाटोमा जानेछ, जान्छ। त्यसैले जसले आजको परिस्थितिबाट फाइदा उठाएर, लाभ उठाएर हामीलाई आतंककारी, हत्यारा आदि इत्यादि आरोप लगाउँदैछन्, अरू सबैलाई म नेपालका जनयुद्धमा भाग लिएका, समर्थन गरेका, आन्दोलनमा सहभागी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशभरिका 2.5 करोड नेपाली जनताहरू, तपाईँ हेर्दै जानुहोस् को आतंककारी हो, को हत्यारा हो, को यो देशलाई लुटेर खाने मान्छे हो, को तपाईँको देशलाई बिक्री गर्ने मान्छे हो, को देशलाई माया गर्ने मान्छे हो, कसले जनताको पक्षमा लड्छ, कसले जनताको लागि भिड्छ र अन्तिममा विजय हासिल गर्छ, इतिहासले एक दिन खडा गर्नेछ। केही असफलताको फाइदा उठाएर जसले कालो धुलोबाट अँध्यारोबाट टाउको निकालेर आज अट्टहास गरिरहेका छन् नि, अलिकति तपाईँको चाहिँ भ्रम छरिरहेका छन्, हामी आजभन्दा पनि पछि फर्काउँछौँ, देशलाई उल्टाइदिन्छौँ भन्ने जसले सोचिरहेका छन्, या आजकै ठाउँमा देशलाई राखेर लुट्छौँ, खान्छौँ, मस्ती गर्छौँ भन्ने जसले सोचेका छन् नि, आउँदो दशक बदलिनेछ, तपाईँ हामीले चाहेकै जस्तो हुनेछ, हुन्छ। यो चिप्ले ढुङ्गामा एक दिन इतिहासले त्यस्ता मान्छेलाई खडा गर्नेछ। साँचो अर्थको आतंककारी को हो र जनतालाई माया गर्ने क्रान्तिकारी अग्रगामी शक्ति, जनताको प्रतिनिधि को हो भन्ने कुरा काशीका जनताले पनि निर्णय गर्ने दिन आउँछ। आज जसले तपाईँको चाहिँ हामीलाई आरोप लगाएका छन्, इतिहासले साबित गर्नेछ जनतालाई लुट्ने मान्छेहरू कहिले पनि जनताको मित्र हुन सक्दैन, देशलाई बेचेर खाने मान्छेहरू कहिल्यै पनि देशको पक्षमा आउन सक्दैनन्। यसको फैसला आउँदो दशकले अवश्य गर्नेछ भन्ने हामीलाई विश्वास छ। अर्को कुरा आदरणीय जनसमुदाय, तपाईँहरू सबैलाई थाहा छ, नेपालमा आज एउटा राजनीतिक गरमा गरम बहस छ। देश अहिलेको बाट कहाँ जाने, यो बहस चलिरहेको छ। एक थरी मान्छेले के भनेका छन् भने यो व्यवस्था असफल भयो, अब यसलाई 47 सालतिर फर्काउनु पर्छ भन्ने एक थरी मान्छेहरूको भनाइ छ। काठमाडौँमा केही हजार मान्छेहरू निस्केका पनि हुन्, केही बिडङ्गो पनि भयो। चैत्र 15 गते 3 गुणेमा घटनाहरू पनि घटे, त्यो हामीले देख्यौँ। तर हाम्रो भनाइ के छ भने आदरणीय जनसमुदायहरू, नेपाली जनताले बुझेका छन्, बुझ्नुपर्छ। यो व्यवस्थाले युवाहरूको चाहनालाई नेतृत्व गर्न सकेन, त्यो सत्य कुरा हो। तर यसको मतलब यो होइन कि देशलाई आजको ठाउँबाट पनि झन् पछाडितिर 47 सालतिर फेरि महाराजाहरूको शासनतिर, फेरि तपाईँको बादशाहको शासनतिर, फेरि सामन्तहरूको शासनतिर, फेरि नवराज सुवेदी पञ्चहरूको शासनतिर, फेरि पुराना पुराना भूत प्रेतहरूको शासनतिर नेपाल जान सम्भव छैन, जाँदैन। नेपाली जनताले यो छुट दिँदैनन्। तब हामी ढुक्क भए हुन्छ, धेरै तर्सिन जरुरी छैन, सम्भव छैन त्यो। हो, मान्छेलाई केही पीडाहरू छन्, तर हामीले के भनेका छौँ भने पूर्व राजावादी साथीहरू कैयौँले कुरा गर्छन्, हामी देशभक्त हौँ, मिलेर गरौँ पनि भन्नुहुन्छ। तर हाम्रो भनाइ के छ भने 21औं शताब्दीमा राजतन्त्र फर्काउने कुरा सम्भव छैन। नेपाली जनताले धेरै लामो सङ्घर्ष, धेरै ठुलो बलिदान गरेर आएको गणतन्त्रबाट देशलाई पछाडि फर्काउन सम्भव छैन। तपाईहरूलाई 20 वर्षको शासन थेग्न गाह्रो भयो, पञ्चहरूलाई 15 वर्षको पुरै शासन पनि होइन, पञ्चजीहरूलाई 10-15 वर्षको गणतन्त्र खेप्न गाह्रो भएको छ, लोभ पनि पैदा भएको छ। 15 वर्षको गणतन्त्र खेप्न नेपाली जनतालाई हजारौं वर्षको सामन्तवादले कति दुःख दियो होला। एकछिन कल्पना गर्नुहोस् त, हिजो हारेका मान्छेहरूलाई 10 वर्षको अवधिले छटपटी पैदा भएको छ, निद्रा लागेको छैन, खान मन लागेको छैन, उखुर माउलो भएको छ। तर नेपाली जनतालाई हजारौं हजार वर्ष लुट्ने सामन्तवादले कति सतायो होला, 250 वर्षसम्मको शासनले कति लुट्यो होला। त्यसैले हाम्रो जनताले चाहेको पुरानो होइन, फेरि पछाडि फर्किने होइन। हामीले चाहेको त आजको गणतन्त्रभन्दा पनि अगाडि बढेर पुँजीवादी, दलाल पुँजीवादी गणतन्त्रभन्दा पनि अगाडि बढेर जनताको गणतन्त्र, समाजवादी गणतन्त्रको कुरा हामीले गरेको हो नि। त्यसैले आदरणीय जनसमुदायहरू, केपीजी अनि शेरबहादुरजी अनि कैयौँ काङ्ग्रेसका साथीहरू, अरू संसदवादी मित्रहरूले र कहिलेकाहीँ प्रचण्ड कमरेडले पनि के भन्ने गर्नुहुन्छ भने लोकतन्त्र यही नै हो, यसको विकल्प यही नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, यो व्यवस्थाको विकल्प यही हो।
भन्ने कुरा पनि हामी सुन्छौँ। तर हाम्रो आग्रह के छ भने यो व्यवस्थाले जनताको नेतृत्व गर्न सकेन, त्यसैले यसको विकल्प नभएको पनि होइन नि त। तपाईँ हामीले लडेको त यो पुँजीवादी गणतन्त्रको लागि मात्रै होइन, यो मुठीभरहरूले पैसा कमाउने व्यवस्थाको लागि लडेको होइन। नेपाली जनताले श्रम गरेर बाँच्ने, मेहनत गरेर बाँच्ने, आफ्नै देशमा बस्ने, आफ्नै आमाबाहरूसँग आफ्नै गाउँघरमा बसेर एउटा नयाँ जीवन बनाउने व्यवस्था हामीले चाहेको हो। त्यो व्यवस्था बन्न सक्छ नि त। यो कल्पना होइन, यो संसारमा पुष्टि भएको कुरा हो। हामीले धेरै टाढा जानु पर्दैन, हाम्रो छिमेकी देश चाइनालाई हेरे पुग्छ। भारत त पुँजीवादी देश हो, त्यसका केही पनि केही राम्रा कुराहरू छन्, तर हामीले हेर्ने भनेको चाइनालाई नै हो। चाइनाले तपाईँको 50-60 वर्ष अगाडि स्वतन्त्रता प्राप्त गर्दा हामीभन्दा पनि गरिब थियो। त्यहाँको जनताको हालत नेपालका किसान मजदुरको भन्दा पनि बेहाल थियो नि। सायद तपाईँहरू सबैले इतिहास पढ्नुभएको छ भने थाहा हुन्छ। यही तिब्बतमा मुस्ताङबाट नेपालको अन्न व्यापार हुन्थ्यो, रसुवाबाट नेपालको अन्न तिब्बतमा जान्थ्यो, हुम्लाबाट तपाईँको तिब्बतमा अन्न जान्थ्यो। तर आज हामीले हेर्दा हेर्दै 50 वर्षपछि माओ सेतुङको नेतृत्वमा समाजवादी गणतन्त्र चाइनामा आएपछि सामन्तवादको अन्त्य भयो, पुँजीवादको अन्त्य भयो र चिनिया जनता आज जेसुकै भन्नुहोस् न, यति छिटो 30-40 वर्षको अवधिमा अमेरिकालाई उछिन्ने ठाउँमा चिनिया युवाहरू पुगेका छन् नि त। चीन बिना आज संसार चल्न सक्ने स्थिति छैन। समाजवाद हो। त्यसैले हामीले, हाम्रो पार्टीले, नेपाली जनताले सोचेको समाजवादी व्यवस्था असम्भव होइन। यहाँ अहिले छ नि, जसले भने पनि यस्तै हो, आउँदैन। यो कुरा गलत हो आदरणीय जनसमुदायहरू। तपाईँ हामीले मौका पायौँ भने चिनियाहरूले बनाउन पाउन सक्छन्, हिजो लेनिनका मान्छेहरूले रुसलाई बनाउन सक्छन्, कोरियनहरूले बनाउन सक्छन्, भियतनामिजहरूले बनाउन सक्छन् भने नेपाली जनताले सुन्दर देश किन बनाउन सक्दैनन्? रमाएर बाँच्ने देश किन बनाउन सक्दैनन्? यो सम्भव छ आदरणीय जनसमुदाय। त्यसैले हामीले के भनेका छौँ भने आजको नेपालको राजनीतिक सङ्कटको निकास राजतन्त्र हुन सक्दैन। राजावादी साथीहरू, राजा आओस् भन्ने चाहना राख्ने कुरालाई हामी अन्यथा मान्ने कुरा आउँदैन, तर त्यो सम्भव छैन र ठिक छैन। तपाईँहरू एकचोटि देशभक्त हो भने हामीले त यो पनि भनेका छौँ, फेरि आएर राजा हुनुको सट्टा गणतन्त्रको नागरिक हुने आँट गर्नुहोस् न। तपाईँहरू देशभक्त हो, देश बिक्री भएको, देशमा दलाली बढेको चिन्ता छ भने समाजवादतिर जाने। कम्बोडियाको राजाले सोचे जस्तै नेपालका राजावादीहरूले सोचे के हुन्छ? आफै बन्नु पर्दैन नि त। नेपालका जरसापहरू, नेपालका अफिसरहरू, उद्योग व्यवसायीहरू, बुद्धिजीवीहरू, कूटनीतिज्ञहरू जसले आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, तपाईँहरू राष्ट्रवादी भयो भने समाजवादको सहयोगी बन्न सकिँदैन। नेपालको निकास पछाडितिर होइन, यसका अगाडितिर दिनुपर्छ। त्यसो बनाउँदा देशभक्त हुँ भन्ने मान्छेहरूले समाजवादतिर जानको लागि सहयोग गरे के हुन्छ? देशलाई पछाडि फर्काउने होइन, अगाडि बढाउनको लागि तपाईँले सहयोग के गरे हुन्छ, गरे के हुन्छ? जनताले चाहेको समाजवाद हो, जनताले चाहेको महाराजाको शासन होइन, जनताले चाहेको स्वाधीनता हो, जनताले चाहेको विदेशीहरूको गुलामी होइन। त्यसैले हाम्रो के छ भने शेरबहादुरजी या केपीजी, तपाईँहरू सबैले समाजवाद भन्नुहुन्छ नि त। काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भन्छ, एमाले बहुदलीय जनवाद र समाजवाद भन्छ। देश चल्दैन भन्ने कुरा थाहा पाइसकेपछि जनताले चाहेको समाजवादमा जाउँ न त। समाजवादमा जाँदाखेरि काङ्ग्रेसलाई के घाटा हुन्छ? समाजवादमा जाँदा एमालेलाई के घाटा हुन्छ? समाजवादमा जाँदा माओवादी त तयारै छ जस्तो लाग्छ। आजकलको भाषणमा प्रचण्ड कमरेडले समाजवादको पक्षमा कुरा गरिराख्नु भएको छ, माधव कमरेडले पनि गर्नुभएको छ। हामीले मोर्चा पनि बनाएका छौँ, समाजवादी मोर्चा पनि बनाएका छौँ।
काठमाडौँमा विशाल सभा पनि हामीले मिलेर गर्यौँ। तर सभा मात्रै गर्ने होइन, नेपाली जनतालाई अग्रगमनतिर लैजाने गरी मिलाउन। हामीले त भनेका छौँ समाजवादको लागि एकता हुन्छ भने हामी तयार। आजकल तपाईँले सुन्नु पनि भएको होला, कम्युनिस्टहरू मिल्नुपर्छ, माओवादीहरू मिल्नुपर्छ भन्ने कुरा छ। काङ्ग्रेस र एमाले सहित समाजवादमा जाने बारेमा बहस गरौँ न। हाम्रो पार्टीको भनाइ के छ भने शिक्षकहरू काठमाडौँमा उत्रेपछि केपी ओलीको सरकारले सुन्नु त पर्यो त, सुन्नु परेन? एक महिनासम्म शिक्षकहरूले काठमाडौँमा धरना कसेपछि, हजारौँ हजार शिक्षकहरू उत्रेपछि केपी ओलीले सुन्नु पर्यो। पहिला पहिला त किन आए शिक्षक मलाई थाहा छैन भन्दै हुनुहुन्थ्यो नि त। तर लगातार शिक्षकहरूले काठमाडौँका सहर नछोडेपछि सुन्नु पर्यो र हिजो किसान के अरे शिक्षकका मागहरू सम्बोधन गर्नु पर्यो नि त। आखिर यही काम केपी ओलीको सरकारले एक महिनासम्म नलड्दै गरे पनि त हुन्थ्यो त। शिक्षकहरूले काठमाडौँमा आवाज उठाएपछि 2-4 दिनमै सम्बोधन गरे पनि त राम्रो हुन्थ्यो नि त। ठुलो क्षति भयो, शिक्षक साथीहरू घाइते हुनुभयो, जेल पर्नुभयो, चोटपटक लाग्यो, एकजना पत्रकार मरणासन्न हुनुभयो, सारा आपत आयो। अन्तिममा त केपी ओलीको सरकारले सुन्नु पर्यो नि त। हो, त्यसै गरी के हो कमरेहरू भने केपी ओलीजीलाई थाहा छ नेपाली जनताले समाजवाद चाहेका छन्। देउबाजीलाई पनि पक्कै थाहा हुनुपर्छ नेपाली जनताले समाजवाद चाहेका छन्। तपाईँहरू समाजवाद पनि भन्नुहुन्छ, समाजवादको लागि जनतालाई लड्न बाध्य नबनाउनुहोस् न त। नेकपालाई या नेपालका मजदुर किसानलाई, दिदीबहिनीहरूलाई, श्रमिक समुदायलाई काठमाडौँमा उत्तर।